सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक विधानअनुसार नराखेको भन्दै नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। प्रत्येक 2 महिनामा विधानअनुसार बस्नुपर्ने बैठक 6 महिना बितिसक्दा समेत नराखेको भन्दै नेताहरू पार्टी पदाधिकारीसँग रुष्ट हुन थालेका छन्। नेपाली कांग्रेसमा निर्वाचित र मनोनित केन्द्रीय समिति 168 सदस्य छन्। बहुपदको सिर्जना गरेको कांग्रेसमा पदाधिकारी मात्र 14 सदस्य छन्। तर जम्बो समिति र पदाधिकारीको संख्या राखेर नेताहरूको व्यवस्थापन गरेको कांग्रेसमा अधिकांश पदाधिकारी नै जिम्मेवार विहीन छन्। त्यसमाथि वर्तमान सत्ता समीकरणमा ओलीपछि प्रधानमन्त्रीको पालो सभापति शेरबहादुर देउवाको भएपछि उनको ध्यान सत्ताभन्दा पर पुग्न नसकेको देखिन्छ। सभापति देउवाको ध्यान सत्ता केन्द्रित हुँदा प्रत्येक 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक समेत बस्न नसकेको गुनासो बढ्दै गएको छ। माओवादीसँग सहकार्य टुटेर सत्ता बाहिर हुँदा नियमित जसो बैठक राखेका सभापति शेरबहादुर देउवाले अहिले केन्द्रीय समिति बैठक राख्न छोडेका छन्। छैठौं पटक प्रधानमन्त्री बन्ने दिन गनेर बसेका देउवाले अहिले निजी निवास बुढानीलकण्ठबाटै पार्टी चलाइरहेको देखिन्छ। देउवाले केन्द्रीय समितिको बैठक नराखेर पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेर पार्टी चलाएको उनी निकट नेताहरूले नै गुनासो गर्न थालेका छन्। एमालेसँग मिलेर सरकारमा गएपछि साउन 23 देखि 16 केन्द्रीय समिति बैठक बसेको थियो। त्यसयता देउवाले बैठक राख्न चासो देखाएका छैनन्। पदाधिकारी चयन मात्र गरेर सकिएको नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक सकिएको पनि लामो समय भइसकेको छ। तर महासमितिमा भएको निर्णय केन्द्रीय कमिटिबाट पारित गर्ने निर्णय भए पनि अहिलेसम्म कांग्रेस नेता कार्यकर्ता नै यो विषयमा अन्यलमा छन्। कांग्रेसको महासमिति बैठक पार्टीको आन्तरिक योजना भए पनि सार्वजनिक चासोको विषय समेत हो। तर निर्णय कार्यान्वयनको सन्दर्भमा कांग्रेस उदासीन बन्दै गएको छ। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको लामो समय बितिसकेको छ, तर बैठकका निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। कांग्रेसको महासमिति बैठक गत वर्ष फागुन 7 देखि 10 गतेसम्म बसेको थियो। महासमिति बैठकले पारित गरेको उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री गगन थापाको सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनैतिक प्रतिवेदन केन्द्रीय समितिले संशोधनसहित पारित गरेको थियो। महामन्त्री गगनको चुनावी गठबन्धन नगर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीबारे चर्को विवाद भएको थियो। तर विवादित विषय संशोधन गरेर अघि बढ्ने सहमति भए पनि अहिलेसम्म सार्वजनिक भएको छैन। आफ्नो निजी जीवन, घर परिवार, वैयक्तिक स्वार्थ र खुसी सबै त्यागेर गरेर दल विशेषको सदस्य भएका व्यक्तिहरूलाई आफू सदस्य रहेको संस्थाले नै बारम्बार दुर्व्यवहार गरेको रूपमा यसलाई कांग्रेस नेता कार्यकर्ताहरूले बुझेका छन्। पार्टी बाहिर मात्र होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। अर्कोतर्फ राजनैतिक दलका नेताहरूलाई जसरी पनि पद चाहिने भएपछि नेपालका अधिकांश राजनैतिक दलहरूको त्यस्ता नेताहरूलाई व्यवस्थापन गर्न एउटै सूत्र छ, केन्द्रीय समिति जम्बो बनाउने। त्यसो त नेपालका ठूला राजनैतिक दलको केन्द्रीय समिति पनि ठूलै छ। अन्य दलको तुलनामा कमै भए पनि संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कांग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ। त्यसो त कांग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। प्रष्ट तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कांग्रेस बैठकका निर्णय समेत सार्वजनिक गर्न सकेको छैन। यता महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली कांग्रेसका पार्टी संरचनाहरू चुस्त छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई चलायमान बनाउन सकेको छैन। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कांग्रेस अहिले सत्ता राजनीतिको लगाम समाएको भए पनि भत्ताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन।